निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन नवलपरासी बर्दाघाट सुस्ता पूर्व नवलपुर भन्छौँ हामी, नवलपुर जिल्लाको यो ऐतिहासिक चौथो जिल्ला अधिवेशन उद्घाटन सत्रका श्रद्धेय अध्यक्ष प्याब्सन नवलपुर जिल्ला कार्य समितिका अध्यक्ष दीपक राउत सर, यस कार्यक्रमका प्रमुख अतिथि संस्थागत विद्यालयहरूको छाता सङ्गठन प्याब्सनका केन्द्रीय अभिभावक प्याब्सनका राष्ट्रिय अध्यक्ष आदरणीय व्यक्तित्व डीके ढुङ्गाना सर, कार्यक्रमका विशिष्ट अतिथि केन्द्रीय प्याब्सनका सल्लाहकार सदस्य गणेशमान सर, यस कार्यक्रमका विशेष अतिथि प्याब्सन केन्द्रका केन्द्रीय उपाध्यक्ष आदरणीय वीरबहादुर बुढाथोकी सर, प्याब्सनका केन्द्रीय उपाध्यक्ष गोपेन्द्र केशरी नेउपानेज्यू, प्याब्सनका केन्द्रीय उपाध्यक्ष आदरणीय कृष्ण केसीज्यू, प्याब्सन केन्द्रका केन्द्रीय सचिव आदरणीय सुवर्ण नेउपानेज्यू, माफ गर्नुहोला, प्याब्सन केन्द्रका महासचिव आदरणीय आरबी कटवाल सर र प्याब्सन केन्द्रका केन्द्रीय सचिव सुवर्ण नेउपाने सर र हाम्रो यस जिल्लाको शैक्षिक अभिभावक शिक्षा विकास तथा समन्वय इकाइ नवलपुरका प्रमुख आदरणीय व्यक्तित्व शैक्षिक व्यक्तित्व दिपेन्द्र श्रेष्ठ सर र प्याब्सन केन्द्रका सहकोषाध्यक्ष दीपकराज लम्साल, प्याब्सन केन्द्रका केन्द्रीय सदस्यज्यूहरू, पत्रकार महासङ्घ नवलपुरका सभापति लगायत सबै पत्रकार साथीहरू, प्याब्सन केन्द्रका पूर्व उपाध्यक्ष लगायत पूर्व पदाधिकारीज्यूहरू, प्याब्सन गण्डकी प्रदेशका सल्लाहकार भोजराज दाहाल सर र प्याब्सन गण्डकी प्रदेशका कार्यवाहक अध्यक्ष र प्याब्सन गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष प्रकाश खनाल सर लगायत प्याब्सन गण्डकी प्रदेशका सबै पदाधिकारी एवं सदस्यज्यूहरू, प्याब्सन नवलपुरका सल्लाहकारज्यूहरू, प्याब्सन नवलपुर जिल्लाका कार्य समितिका उपाध्यक्ष लगायत सहकर्मी सम्पूर्ण प्याब्सनी साथीहरू र यो चौथो ऐतिहासिक जिल्ला अधिवेशनलाई भव्य र सभ्य रूपले सम्पन्न गर्नको लागि उपस्थित यस जिल्लाभित्र रहेका सबै प्याब्सनिस्ट साथीहरू र नवलपुर जिल्ला शिक्षा समितिका सदस्य आदरणीय खेमराज सापकोटा सर र हामीलाई यो चौथो जिल्ला अधिवेशनमा केही सहयोगीदाताहरू पनि हुनुहुन्छ। हामीलाई सहयोग गर्ने सहयोगी मनहरू जो यहाँ उपस्थित हुनुहुन्छ, मैले सबैलाई एकमुष्ट रूपमा सम्बोधनलाई जोड्न चाहन्छु। र यो कार्यक्रममा अहिले केही समयपछि हामीलाई ग्रिनल्यान्ड एकाडेमीका ससाना बहिनीहरूले लोकनृत्यबाट स्वागत गर्न लागिरहेका छन्। मैले ग्रिनल्यान्ड एकाडेमीमा पढ्ने ससाना भाइ बहिनीहरूसहित सबैलाई यो कसैलाई मैले सम्बोधन छुटाएको छु भने यो सम्बोधन हजुरहरूको लागि भनेर सबैलाई यो गरिमामय यस ऐतिहासिक प्याब्सन नवलपुरको ऐतिहासिक चौथो जिल्ला अधिवेशनमा शब्दद्वारा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। बालबालिकाहरूको गुणस्तरीय शिक्षा प्राप्त गर्ने हकलाई सम्मान गर्दै व्यक्तिगत, सामूहिक तथा संस्थागत लगानी गरी सञ्चालन गरिएका निजी तथा आवासीय विद्यालयहरूको हकहितको संरक्षण, सञ्चालन तथा विकास गर्न संस्थागतसँग आबद्ध संस्थापक प्रिन्सिपल प्रतिनिधि जो हामी यहाँ उपस्थित भइरहेका छौँ, सबैलाई म पुनः हार्दिक स्वागत गर्न चाहन्छु। र विशेष गरी आज यो नवलपुर जिल्ला हामीले भन्नै पर्छ मुलुकको मुलुकलाई सङ्घीय संरचनामा 2072 सालको संविधानले विभाजित गरिसकेपछि हामी लाग्छ मुलुकको ऐतिहासिक रूपमा 77औं जिल्ला अर्थात् गण्डकी प्रदेशको 11औं जिल्लाको रूपमा चिनिएको यो मुलुककै कान्छो जिल्लाको रूपमा रहेको यो जिल्ला शैक्षिक क्षेत्रमा भन्ने हो भने यसको उन्नति र प्रगति र हामी शैक्षिक संस्थाहरूको यहाँको अवस्था हेर्दा लाग्छ गण्डकी प्रदेशमै हामी दोस्रो सङ्ख्यात्मक हिसाबले हामी उपस्थित रूपमा छौँ भन्ने हामीले हाम्रो डाटाले बोलिरहेको छ। कास्कीपछि विद्यालयको हिसाबले किन नहोस्, विद्यार्थी सङ्ख्याको हिसाबले किन नहोस्, संस्थागत विद्यालयहरूको सङ्ख्या र यहाँ पढ्ने विद्यार्थीहरू, यसमा कार्यरत कर्मचारीहरूको सङ्ख्यालाई हामीले गर्ने हो भने गण्डकी प्रदेशमै दोस्रो जिल्लाको रूपमा हामीले यसलाई गणना गरेका छौँ। अझै आज हामीले यो गरिमामय कार्यक्रममा सौभाग्यता पनि हामीले प्राप्त गरेका छौँ। आज हाम्रो प्याब्सनका राष्ट्रिय अध्यक्ष, केन्द्रीय अध्यक्षलाई हामीले यहाँ प्राप्त गर्न सकेका छौँ। केन्द्रीय उपाध्यक्षहरू, महासचिव, सचिव लगायत आज सिङ्गो प्याब्सनको केन्द्रीय कार्य समिति नै यहीँ भएको हामीले आभास गरिरहेका छौँ। जो हाम्रो अभिभावक हुनुहुन्छ र अभिभावकको अगाडि आज हामीले ढुक्कसँग आफ्नो लगानीलाई संरक्षण गर्ने हाम्रा संरक्षकहरू यहीँ हुनुहुन्छ भन्ने हामीले बुझिरहेका छौँ। यस अर्थमा आज हामीले उहाँहरूलाई स्वागत गर्न पाउँदा हामी असाध्यै खुसीले गदगद पनि भइरहेका छौँ। र सँगसँगै मैले जानकारीको रूपमा राष्ट्रिय अध्यक्ष लगायत हाम्रा प्याब्सनका अग्रज अभिभावकज्यूहरूलाई सामान्य जानकारी मैले यहाँ के गराउन चाहन्छु भने हाम्रो जिल्लामा अहिले संस्थागत विद्यालयहरूको सङ्ख्या त झन्डै 90 भन्दा बढी छ। तथापि प्याब्सनभित्र आज हामी प्याब्सनसँग आबद्ध भएका संस्थागत विद्यालयहरू 77वटा छन् र जसमा 34,918 जना विद्यार्थीहरू अध्ययनरत छन्। आजका मितिसम्म संस्थागत विद्यालयहरूभित्र, संस्थागत विद्यालयहरूको प्याब्सनभित्र 34,918 जना विद्यार्थीहरूले अध्ययन गरिरहेका छन् भने संस्थागत विद्यालयहरूको प्याब्सन अन्तर्गत 2579 कर्मचारीहरू, शिक्षक कर्मचारीहरू कार्यरत छन्। मैले यो जानकारी राष्ट्रिय अध्यक्ष लगायत यहाँ थोरैलाई गराउन चाहन्छु। त्यही हो, 2500 भनेको 2500, 2579। सँगसँगै आज हामी एउटा ऐतिहासिक रूपले आज असाध्यै फरक तरिकाले खुसीका साथ आज यो जिल्लामा संस्थागत विद्यालय जसले सञ्चालन गरिरहनु भएको छ, आज हामी सबैको अनुहारमा मुस्कान छाइरहेको छ। कुन अर्थमा भने आज हामी आफ्नै भवनमा, प्याब्सनको आफ्नै भवनमा यो चौथो ऐतिहासिक जिल्ला अधिवेशन हामीले गर्न पाइरहेका छौँ, जसमा आज हामी उपस्थित भइरहेका छौँ। यसले हामीलाई के देखाएको छ भने आज प्याब्सन नवलपुर एउटा अब्बल र सक्षम छ भन्ने कुरा यो भवन निर्माण र यहाँ भएको कार्यक्रमले झल्को दिइरहेको छ भन्ने मैले बुझिरहेको छु। र म यहाँ आज स्वागत गरिरहँदा धेरै बोल्न त हुँदैन, तर पनि स्वागत गर्ने मान्छेले धेरै बोलेको राम्रो हुँदैन, तर केही कुराहरू राख्ने केही समय मैले अनुमति माग्न चाहन्छु। केही समय केही कुराहरू राख्ने पर्ने भएको हुनाले मलाई यो समयको व्यवस्थापनमा पक्कै पनि सचिवज्यूले अनुमति दिनुभएको छ भन्ने मैले बुझेको छु। सबैभन्दा पहिला यो भवन निर्माणको क्रममा हामी यो प्याब्सनको तेस्रो जिल्ला अधिवेशनको सङ्घारमा हामी जति बेला थियौँ र हाम्रो एउटै वचन थियो, यो कार्यकालमा हामीले जसरी पनि प्याब्सन नवलपुरको जग्गा व्यवस्थापन गरेर हामी भवन निर्माण गर्छौँ, आगामी अधिवेशन आफ्नै भवनमा गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता थियो। हामी प्याब्सन हुनसक्छ तेस्रो जिल्ला अधिवेशन हामी सर्वसम्मत गर्न सकेनौँ, केही पदमा निर्वाचनमा हामी गर्न बाध्य भयौँ, तर पनि हाम्रो एजेन्डा त्यति बेला थियो हामी यो अब आउने कार्यकालमा हामीले आफ्नै जग्गामा प्याब्सनको भवन निर्माण गर्छौँ र त्यही भवनमा प्याब्सनको चौथो जिल्ला अधिवेशन गर्ने गरी हामीले एजेन्डाका साथ हामी अगाडि गएका थियौँ। जहाँसम्म लाग्छ आजको यो कार्यक्रमले त्यो हाम्रो प्रतिबद्धता, त्यो हाम्रो जिज्ञासा, हाम्रो अठोट, हाम्रो उद्देश्य पुरा भएको छ भन्ने मैले बुझेको छु। र सँगसँगै त्यसमा अझै थप कुरा के भने जिल्ला कार्य समितिले तत्कालीन निर्वाचित प्याब्सन नवलपुरको तेस्रो जिल्ला अधिवेशनबाट निर्वाचित जिल्ला कार्य समितिले मेरो नेतृत्वमा मलाई जुन भवन निर्माणको लागि जग्गा व्यवस्थापन सहितको समितिको संयोजकको जिम्मेवारी प्रदान गर्नुभयो र आज यहाँहरूलाई भन्नै पर्छ, धेरै प्याब्सनका साथीहरू उपस्थित हुनुहुन्छ। त्यो जिम्मेवारी लिएर मैले काम गर्ने क्रममा भवन निर्माण गर्न बरु मलाई त्यति कठिनाई भएन। यद्यपि यो भवन निर्माण गर्दा भूमि पूजन गर्दा राष्ट्रिय अध्यक्ष यहाँ हुनुहुन्छ, मैले जानकारी गराउँ, प्याब्सनको खातामा 2,60,000 रुपियाँ थियो। हाम्रो अगाडि 2,60,000 थियो। प्याब्सनका साथीहरू, यो जिल्लामा रहने प्याब्सनका अग्रज साथीहरूले तपाईँहरू आँट्नुहोस्, हामी साथ दिन्छौँ। विशेष गरी प्याब्सनका केन्द्रीय उपाध्यक्ष गोपेन्द्र केसी नेउपाने सर यहीँ हुनुहुन्छ। आँट्नुहोस्, कार्य समितिले आँट्न पर्छ, तपाईँहरूले, हामीले पुरा गर्छौँ भनेर भन्नुभयो र हामी आँटेर अगाडि बढियो। भवन निर्माण गर्न त्यति कठिनाइ हामीले मागेनौँ। सबैभन्दा सजिलो तरिकाले सबै यो जिल्लामा प्याब्सनभित्र रहेका साथीहरूले एकदम सौहार्दपूर्ण तरिकाले हामीले बनाएको एउटा सिलिङ थियो। त्यो सिलिङ लिएर हामी हरेक विद्यालयमा पुग्दाखेरि खुसीका साथ यो हाम्रो आफ्नो घर बनाउन लाग्नु भएको छ भनेर खुसीका साथ हामीले बनाएको सिलिङमा सहयोग गर्नुभयो। भवन निर्माणमा कुनै अप्ठ्यारो हामीले महसुस गरेनौँ। तर समस्या अलिकति म संयोजक भएर काम गरिरहँदा कहाँनिर समस्या थियो भने यहाँको जग्गा व्यवस्थापनमा मलाई अलिकति सहजता मलाई सुरुमा थिएन। केही साथीहरूले भन्नुहुन्थ्यो सिद्धार्थ आवासीय माविको प्राङ्गणभित्र गएर भवन बनाउने होइन, त्यहाँ नबनाउनुहोस् भनेर सुझाव दिनुहुन्थ्यो। अब बाहिरपट्टि गएर बनाउँदा जग्गा बाहिरपट्टि पनि हामीले हेरेका थियौँ। अलिक बढी चलखेल त्यति बेला भइरहेको थियो। तर पनि त्यसका बावजुद हामी यही हाम्रो प्याब्सनको आफ्नै भवन थियो, आफ्नै जग्गा थियो र हिजोका हाम्रा प्याब्सन अग्रजहरूले यो जग्गाको व्यवस्थापन गर्नुभएको थियो र जसको प्राङ्गणभित्र आज हामी छौँ, सिद्धार्थ आवासीय माविका फाउन्डर प्रिन्सिपल प्याब्सन वर्तमान गण्डकी प्रदेशका सल्लाहकार आदरणीय व्यक्तित्व भोजराज दाहाल सरले यहाँ सुरुमै लाग्छ हामी प्याब्सनमा लाग्दाखेरि नै उहाँले यो भूमिदान दिइसक्नु भएको थियो। अर्थात् हामी साबिक नवलपरासी हुँदै यो ठाउँमा जग्गा दान दिइसक्नु भएको थियो। केही दान मैले सरलाई उठ्नको लागि अनुरोध गर्न चाहन्छु, एकचोटि सबैले ताली बजाएर सरलाई सम्मान गरिदिनु पनि म अनुरोध गर्न चाहन्छु। केही जग्गा हाम्रा अग्रज प्याब्सनिस्टहरूले किन्नुभयो र नपुग जग्गा थप जग्गा सरले भूमिदान दिएर प्याब्सनलाई दिएर हामी यो जग्गा यहाँ प्याब्सनको आफ्नै नाममा, आफ्नै प्याब्सन नवलपुर जिल्ला कार्य समितिकै नाम पूर्जामा यो जग्गा रहेको थियो। र हामी अन्तिममा केमा जोड दियौँ भने दाहाल सर पनि पहिला कन्फ्युजमा हुनुहुन्थ्यो, कतै यहाँ भवन बनाउँदा मलाई डिस्टर्ब हुने हो कि भन्ने कुरामा उहाँ पनि दोधार हुनुहुन्थ्यो र बाहिरपट्टि आफ्नै जग्गा चाहिँ बरु मैले सट्टामा बाहिर दिएर गराउने कि भन्ने कुरामा उहाँ पनि दोधारमा हुनुहुन्थ्यो। अनि प्याब्सनभित्रका साथीहरू पनि अलि धेरै चलखेल गर्ने अवस्था थियो। तर मैले दाहाल सरलाई पनि कन्भिन्स गर्न पर्ने, अरू साथीहरूलाई पनि कन्भिन्स गर्न पर्ने र प्याब्सनको जग्गा आफ्नै जग्गामा चाहिँ भवन बनाउनु पर्ने कुरामा जो हामी भवन त्यति बेलाको जग्गा व्यवस्थापन समितिमा अरू सहकर्मी साथीहरू हुनुहुन्थ्यो, भवन निर्माणमा अरू सहकर्मी साथीहरू हुनुहुन्थ्यो, सबैको पहलमा यो काम सम्पन्न भएको छ। म त्यति बेलाका भवन निर्माण समितिमा, त्यति बेला जग्गा व्यवस्थापन समितिमा हुनुहुने रहनुहुने प्याब्सने साथीहरू र अहिले पछिल्लो घडीमा विशेष गरी भवन निर्माणमा रहनुहुने रहेर यो असाध्यै यहाँ अझै भन्नुपर्छ यहाँलाई यो सर्लङ्ग हामीले देखिएको कुरा ऐना जस्तै सर्लङ्ग भएको कुरा हाम्रो प्याब्सन नवलपुरको जिल्लाको कार्यालय सचिव भाइ ठाकुर प्रसाद अधिकारी, उहाँ यति खट्नु भएको छ कि 24 घन्टा परे पनि खट्नुहुन्छ उहाँ, यस्तो कर्मचारी हुनुहुन्छ। आज यो चौथो ऐतिहासिक जिल्ला अधिवेशनमा मेरो प्रस्ताव छ हाम्रो कर्मचारी ठाकुर प्रसाद अधिकारीलाई हामीले सम्मान गर्नुपर्छ भन्ने प्रस्ताव पनि म यहाँ राख्न चाहन्छु। यति धेरै काम खटेर काम गर्नुभएको छ यो प्याब्सनको निम्ति। उहाँले आफ्नो घर त्यागेर पनि, घर परिवारलाई त्यागेर पनि प्याब्सनलाई उहाँले बढी समय दिएर आज हाम्रो यो भवन निर्माणको निम्ति, प्याब्सनको यो कार्यकाललाई यहाँसम्म ल्याउनको निम्ति उहाँको ठुलो योगदान रहेको छ भन्ने मैले आभास गरेको छु। तसर्थ म उहाँप्रति सम्मान गर्न चाहन्छु। अहिले हामीले केही समयपछि उहाँलाई सम्मान पनि गरौँ भन्ने मेरो प्रस्ताव पनि छ। र अब चौथो जिल्ला अधिवेशनको कुरासँग अलिकति केही कुराहरू जोड्ने अनुमति चाहन्छु। अब यो फेरि मैले अहिले भनेको छु, फेरि यो स्वागत भाषणमा धेरै कुरा बोल्न राम्रो हुँदैन, तथापि केही कुरा राख्नुपर्ने भएको हुनाले म प्याब्सन नवलपुरमा विशेष गरी भन्नै पर्छ, संस्थाका के अरे हाम्रो विधान त फाउन्डर भइसकेपछि प्याब्सनमा आबद्ध हुने प्रचलन हो, नियम हाम्रो विधानले त्यही भन्छ।
म त्यस्तो व्यक्ति हो, बिना फाउन्डर म प्याब्सनको जिल्ला कार्य समितिको आमन्त्रित सदस्य भइसकेको थिएँ 2062 सालमा। म कुनै एउटा संस्थागत विद्यालय नामै लिँदा विश्वज्योति आवासीय माविमा म कार्यरत शिक्षक थिएँ र मलाई तत्कालीन जिल्ला कार्य समिति भीमलाल अधिकारी प्याब्सन नवलपुरको जिल्ला कार्य समितिको नवलपरासीको अध्यक्ष हुनुहुन्थ्यो। कामकाजी हिसाबले असाध्यै काम गर्ने भनेर मलाई जिल्ला कार्य समितिमा शिक्षकको तर्फबाट आमन्त्रित गर्नुभयो। जिल्ला कार्य समितिको बैठकमा उपस्थित हुने अवसर मैले त्यति बेला फाउन्डर नहुँदै अवसर पाएँ र 63 सालबाट म आफै फाउन्डर भएर प्याब्सनमा लागिरहेँ र 63 सालदेखि अब भनौँ न आमन्त्रित हिसाबले 62 सालदेखि 63 सालबाट तपाईँको जिल्ला कार्य समितिकै सदस्यको रूपमा निरन्तर साबिक नवलपरासीको रूपमा काम गर्दै रहेँ। 73 सालमा रामप्रसाद पाण्डे साबिक नवलपरासीको अध्यक्ष, म निर्वाचित सचिव थिएँ र लाग्छ झन्डै 4जना अध्यक्षको सचिव भएँ म। 4जना भनेको रामप्रसाद पाण्डे अध्यक्ष हुँदा पनि म सचिव। त्यसपछि हामी 72 सालको संविधानले जिल्ला विभाजित भएपछि दीपक कुँवर सर हाम्रो संस्थापक यहाँको नवलपुरको अध्यक्ष बन्नुभयो, म फेरि सचिव भएँ। त्यसपछि अध्यक्ष हुने इच्छा थियो जिल्लाको, अनि अग्रजहरूले होइन अहिले तपाईँले काम गर्नुहोस्, रामचन्द्र सरलाई समय दिनु पर्यो भन्नुभयो। अनि रामचन्द्र देवकोटा सर अहिले अमेरिका हुनुहुन्छ, अनि उहाँलाई अध्यक्ष बनाइयो सर्वसम्मत, फेरि अध्यक्ष फेरि सचिवै भएँ। अनि त्यसपछि फेरि अधिवेशन हुने पालो आयो, अनि बिचमा रामचन्द्र सर बिचमै कार्यकालमै अनि विदेश जानुभयो, अमेरिका जानुभयो र पहिला कार्यवाहक, त्यसपछि सहवरणको अध्यक्ष अहिलेको हाम्रो दीपक राव सर बन्नुभयो, फेरि सचिवै भएँ। अनि फेरि अब तपाईँको तेस्रो जिल्ला अधिवेशन आयो। तेस्रो जिल्ला अधिवेशनमा अब अध्यक्ष त हुन पाउँला भने फेरि अध्यक्ष हुने रहर बेसरी जाग्यो। अनि फेरि अग्रजहरूले मिलाउन कोसिस गर्नुभयो, मिल्ने परिस्थिति बनेन। अन्तिममा चुनावमा जाने परिस्थिति बन्यो, निर्वाचनमा जाने परिस्थिति बनेपछि फेरि सबै कुरा मिलाउँदा अनि वरिष्ठ उपाध्यक्षमा निर्वाचनै गर्ने परिस्थिति बन्यो। वरिष्ठ उपाध्यक्षमा निर्वाचन भएर अनि फेरि चुनाव लड्ने परिस्थिति बन्यो। अनि वरिष्ठ उपाध्यक्ष कार्यकाल त्यतिखेर अब काम गर्ने होला, यसले काम गर्छ गरिरहेको भनेर अब निर्वाचित गराउनु भयो, चुनाव जितियो, वरिष्ठ उपाध्यक्ष भएँ। अनि वरिष्ठ उपाध्यक्षको यो कार्यकाल सकियो। अब हामी चौथो जिल्ला अधिवेशनको सङ्घारमा छौँ। चौथो जिल्ला अधिवेशनमा अब म जहाँ काम गर्छु त्यो संस्थाको फर्स्ट म्यान भएर छोड्छु भन्ने मेरो उद्देश्य हो। मेरो उद्देश्य म हरेक ठाउँमा जहाँ काम गर्छु, विगतका इतिहासहरू हेर्नुहुन्छ भने मैले काम गरेको ठाउँमा म त्यसको फर्स्ट म्यान भएर मात्रै मेरो इन्डिङ त्यहाँ त्यो संस्थाबाट हुन्छ। म फर्स्ट म्यान हुने इच्छा मेरो प्रबल छ। म एकपटक इतिहासमा नवलपुर जिल्लाको प्याब्सनको अध्यक्ष भएरै छोड्छु, हुन्छु। यो कसम तपाईँलाई अग्रज साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, मलाई प्याब्सनको केन्द्रीय सदस्य हुनु, प्याब्सनको प्रदेशको गण्डकी प्रदेशको सदस्य हुनुभन्दा मलाई ठुलो इच्छा मेरो रहर प्याब्सनको नवलपुरको जिल्ला अध्यक्ष हुन छ। तर यहाँनिर भन्नै पर्छ, म एउटा कुनै राजनीतिक दलको जिल्लाको कार्यकारिणी पदमा पनि छु। जिल्लाको कार्यकारिणी पदमा भइरहँदा काम गर्न भ्याउँदैन कि यसलाई अहिले अध्यक्ष बनाउँदा भन्ने हाम्रा अग्रजहरूको मलाई सुझाव सल्लाह धेरै दिनुभएको थियो। अहिले पनि यो अध्यक्षको पदमा मेरो आफ्नो दावा अथवा इच्छा भइरहँदा मैले थुप्रै हाम्रा अग्रजहरूसँग सल्लाह लिएँ। भनिन्छ हामीले सल्लाह धेरैको लिनु, निर्णय आफै गर्नु, यो भनाइ कथन मैले यसलाई मनन गर्छु। मैले अग्रजहरूको धेरैको सुझाव लिएँ। अहिले यो चौथो अधिवेशनलाई सर्वसम्मत रूपमा तपाईँहरूले पहल गर्नुहोस्, मलाई अध्यक्ष बनाउनुहोस्। वरिष्ठ उपाध्यक्ष भनेको तपाईँहरू त रोटरी र लायन्समा काम गर्ने व्यक्तिहरूलाई तपाईँको भावी अध्यक्ष, वरिष्ठ उपाध्यक्ष भनेको भावी अध्यक्ष बराबर हो। यो कुरा मैले भनिरहनु नपर्ला। सर्वसम्मत गर्ने कुरामा ऊ वरिष्ठ उपाध्यक्षलाई अध्यक्ष बनाएर अगाडि बढाउने कुरामा जानुहोस्, तपाईँहरूले पहल गर्नुहोस् भनेर मैले अग्रजहरूसँग सुझाव दिँदै अनि अग्रजहरूको सुझाव पनि लिने गरेँ। अनि हरिहर अधिकारी सर जो हाम्रो विगतमा तेस्रो जिल्ला अधिवेशनमा उहाँ अध्यक्षमा पराजित हुनुभयो, निर्वाचन गर्ने परिस्थिति बन्यो, पराजित हुनुभयो। त्योभन्दा पहिला उहाँ गण्डकी प्रदेशको उपाध्यक्ष हुनुहुन्थ्यो। गण्डकी प्रदेशको उपाध्यक्षबाट फर्केर आएर जिल्लाको अध्यक्षमा चुनाव लड्नुभयो, पराजित हुनुभयो र फेरि अहिले अध्यक्ष हुने उहाँ जस्तो उहाँलाई पनि एकपटक नवलपुरको अध्यक्ष जसरी अहिले मैले हुन्छु हुन्छु भने जस्तै एकपटक जिल्लाको अध्यक्ष हुने रहर उहाँमा विगतदेखि नै पलाउँदै अथवा रहर हुँदै आइरहेको अवस्था। सिनियरिटीको हिसाबले भन्ने हो भने हरिहर अधिकारी सर मभन्दा सिनियरै हो प्याब्सनमा, मैले स्वीकार गर्नुपर्छ। उहाँ जिल्ला कोषाध्यक्ष हुँदा म जिल्ला सदस्य थिएँ, उहाँ प्रदेशको उपाध्यक्ष हुँदा म जिल्ला सचिव थिएँ। त्यस्तो हिसाबले पनि हरिहर सर मेरो अग्रजै हो। हरिहर सरले फेरि अन्तिम अवस्थामा सकेसम्म हरिहर सरलाई कन्भिन्स गर्छु, नभए अब आफै कन्भिन्स हुनुपर्छ भन्ने व्यक्तिगत निर्णय मैले गरेँ र सकेसम्म मैले हरिहर सरलाई कन्भिन्स गर्न कोसिस गरेँ। हरिहर सर, तपाईँ अहिले मैले एउटा प्याप्सनमा बिरुवा रोपेँ, त्यो बिरुवालाई गोडमेल गर्दै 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 तपाईँको फुल फुल्यो, फल्यो, पाकेको फल वरिष्ठ उपाध्यक्ष भएर अध्यक्ष हुने भनेको पाकेको फल खाने बेला हो, यो पाकेको फल मैलाई खान दिनुहोस् न हरिहर सर भनेर हरिहर सरलाई रिक्वेस्ट गरेँ, पटक पटक रिक्वेस्ट गरेँ। तर हरिहर सरले होइन एकपटक मलाई दिनुहोस् भनेर उहाँले पनि प्रयास गर्नुभयो। सकेसम्म हरिहर सरलाई काउन्सिलिङ गर्ने कोसिस गरेँ, कन्भिन्स गर्ने कोसिस गरेँ, नभएपछि यदि तपाईँ मान्नुहुन्न भने मलाई अग्रजहरूले राम्रो सुझाव दिनुभएको छ। प्याप्सनका नवलपुर जिल्लामा जो हाम्रा अग्रज प्याप्सिसहरू हुनुहुन्छ, गोपेन्द्र सर, भोजराज दाहाल सर लगायत अझै हाम्रो चाहिँ पूर्व उपाध्यक्ष हाम्रो भरत बाबु कडेल सर लगायतहरूले मलाई सल्लाह के दिनुभएको थियो, हाम्रो चाहिँ अब जगत भट्टराई सर, दीपक लम्साल सरहरूले तपाईँहरू जे गर्नुहोस्, तपाईँहरू हरि सर चुनाव लड्न हुन्न कुनै पनि हालतमा भनेर सुझाव सल्लाह दिनुभएको थियो। दाहाल सरले त अझै कसम खानु भएको छ, कुनै पनि हालतमा तपाईँहरूलाई चाहिँ बाकस थाप्न दिन्न मैले भनेर उहाँले एकदम व्हिप जारी गर्नुभयो। अनि मैले अग्रजहरूको सुझाव पनि मान्न पर्यो। अनि विगतदेखि मान्दै आएको, अनि फेरि अहिले नमान्दा नमान्दा फेरि कस्तो ब्याउठेर चाहिँ संस्थालाई कमजोर बनाउन लाग्यो भनेर भन्ने कुरा आउला भनेर अग्रजहरूको सुझाव पनि माने। आफ्नो व्यक्तिगत धेरैसँग सल्लाह लिएर व्यक्तिगत निर्णय पनि गरेँ, सल्लाह धेरैको लिने, व्यक्तिगत निर्णय गरेँ। र अन्तिममा मलाई लाग्छ हरिहर सरले मलाई पटक पटक अविश्वास मान्नुभयो, ठानिरहनु भयो विगतका कार्यकालदेखि। हरिहर सरलाई पनि विश्वास दिलाउनु पर्छ मैले भन्ने हिसाबले हरिहर सरको पनि मन जित्नुपर्छ भनेर मलाई भन्दा विश्वास गर्ने पात्र दीपक कुँवर र सुवर्ण नेउपाने सर, सुवर्ण नेउपाने सर यहाँ हुनुहुन्छ, मैले आमन्त्रण गरेँ डाँडापारीबाट, तपाईँहरू यहाँ आउनुहोस् भने। चार भाइ छुट्टै, चार भाइ छुट्टै यसरी बसियो, दीपक कुँवर सर, सुवर्ण नेउपाने सर, हरिहर सर र म छुट्टै ठाउँमा बसेर यो निर्णय मैले उहाँहरूलाई मात्रै सुनाएँ। पहिलो निर्णय मैले सुनाएको हरिहर सरसँग म चुनाव लड्दिनँ, म अन्तिममा सकेसम्म म हरिहर सरलाई कन्भिन्स गर्छु, तपाईँहरूले पनि त्यही निर्णय, त्यही सुझाव दिनुहोस्, अन्तिममा पऱ्यो भने म हरिहर सरलाई स्वीकारेर अगाडि जान सक्छु भनेर पहिलो निर्णय मैले त्यहाँ बसेर गरेको थिएँ। मैले त्यो कुरा त्यहाँ नै आउट गरेको थिएँ, अन्त मेरो कुरा आउट भएको थिएन। अन्तिममा धेरै अग्रजहरूले मलाई भन्नुभएको थियो, तपाईँहरू चुनाव लड्न पाउँदै पाउनुहुन्न, तपाईँ चुनाव लड्न पाउनुहुन्न, कि त तपाईँलाई केन्द्रीय सदस्य बनाउने हो कि त हरिहर सरलाई केन्द्रीय सदस्य बनाउने हो भनेर उहाँहरू अग्रजहरूले केन्द्रीय सदस्य भन्नुभएको थियो। मैले के भनेको भने केन्द्रीय सदस्य हुन हामी आफ्नो प्रोटोकल पनि ख्याल गर्नुपर्छ। केन्द्रीय सदस्य पाएँ भन्दैमा ल हुन्छ म केन्द्रीय सदस्य हुन्छु भनेर छोडिहाल्नु भन्दा पनि केन्द्रीय सदस्य हुनु भनेको आफ्नो प्रोटोकल के हो हामीले ख्याल गरेनौँ भने प्याप्सनको त्यहाँभित्र आफ्नो तपाईँको अस्तित्व पनि हुँदैन भन्ने मलाई लाग्छ। कम्तीमा पनि केन्द्रीय सदस्य बन्न एकपटक जिल्ला अध्यक्ष भएको हुनुपर्छ, हुनु भएको व्यक्ति गयो भने राम्रो हुन्छ। अर्थात् अध्यक्ष बनाएको छैन भने अध्यक्ष बन्न प्रयास गरेको उम्मेदवार बनेको त हुनु पर्यो कम्तीमा। म वरिष्ठ उपाध्यक्ष भएको छु, एकैचोटि केन्द्रमा पुर्याइदिने तपाईँको चाहिँ सपना बाँड्नुहुन्छ भने त्यसले चाहिँ प्याप्सनलाई कमजोर बनाउँछ, त्यसले प्याप्सनलाई बलियो बनाउँदैन भन्ने हिसाबले मैले बुझेर त्यो मनन गरेर यो निर्णय गर्ने मैले आफूले व्यक्तिगत यो निर्णय गरेको थिएँ। त्यो हिसाबले पनि मैले यो निर्णय गरिरहँदा यो हरिसरलाई स्वीकारेर चाहिँ तपाईँको वरिष्ठ उपाध्यक्षमा निर्णय जुन गरेँ र पछिल्लो घडीमा पनि मलाई केही साथीहरूले तपाईँ अध्यक्ष बन्नुपर्छ भनिरहँदा निर्वाचनै भयो भने पनि तपाईँ हरि सरलाई त धेरै मतले जित्नुहुन्छ भनेर धेरै साथीहरूले सुझाव दिइरहनु भएको थियो। र मैले निर्वाचनै गएको भए हरि सरलाई जित्थेँ होला या हरि सरसँग उपविजेता बन्थेँ होला, त्यो निर्वाचनको परिणामको कुरा आउँथ्यो। तर पनि त्यहाँ हामी पुग्न हुँदैन भन्ने जुन व्यक्तिगत निर्णय मैले गरेँ र त्यो निर्णय आज हामी कार्यान्वयन गर्दैछौँ। अस्ति हामी मात्रै यो 24 गते मनोनयनको दिन हामी यसलाई एउटा एक तरिकाले सर्वसम्मत बनाइसकेका छौँ। घोषणा हुन मात्रै बाँकी छ, निर्वाचन समितिले केही समयपछि घोषणा गर्छ। र यो गरिरहँदा यो भूमिका, मेरो भूमिका यहाँहरूले प्राप्त गरिरहँदा मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो भूमिकामा मैले प्याप्सनलाई यो भूमिका किन निर्वाह गरेको छु मैले भन्दा यो जिल्लाभित्र रहेको प्याप्सनलाई एकमना एकता गराउनको लागि मैले यो भूमिका निर्वाह गरिरहेको छु। विगतको हामी तेस्रो जिल्ला अधिवेशन निर्वाचनमा गएको कारणले हाम्रो प्याप्सनभित्र एकमना एकता हुन सकेन। हामीले जिल्ला स्तरीय अथवा हाम्रा त्रैमासिक परीक्षाहरू सञ्चालन गर्दा एक दुई दिन पछाडि कुनै विद्यालयहरू सञ्चालन गर्ने, एकै दिन सञ्चालन नगर्ने, हाम्रा अतिरिक्त क्रियाकलापहरू हामीले कार्यक्रमहरू गर्दा छुट्टा छुट्टै कार्यक्रमहरू गर्ने, कतै समानान्तर प्याब्सन गठन भएको जस्तो सञ्चालन भएको जस्तो आभास हामीले गऱ्यौँ। फेरि त्यो स्थिति नआओस् भनेर मैले आफ्नो व्यक्तिगत तरिकाले यो निर्णय गरेको छु। र केही साथीहरू अरू पनि हुनुहुन्छ, आफूले चाहे अनुसारको पद, जसरी मैले अध्यक्ष हुन चाहेको थिएँ नपाए जस्तै अरू थुप्रै प्याब्सनका जिल्लाका साथीहरू हुनुहुन्छ आफूले चाहेको पद नपाउने, उहाँहरूले पनि त्याग गर्नुभएको छ। यो त्यागलाई हामीले प्याब्सनभित्र एकता, एकमना एकता गराउनलाई नै यो त्याग गरिएको भन्ने कुरा मैले बुझेको छु। यो हिसाबले मैले हामीले यो भूमिका निर्वाह गरिरहँदा यहाँहरूले नसोचिदिनु होला, भीमले अध्यक्ष हुने पालो थियो, खुट्टा कमायो, भीम ब्याग भयो, हैन, भीमसँग आँट रहेनछ, सास रहेनछ, प्लिज यो शब्द नभन्नु होला। यो शब्द भन्नुभयो भने तपाईँ आफै कमजोर हुनुहुन्छ भन्ने मैले महसुस गर्न चाहन्छु। मैले त यो प्याब्सनलाई एकतामा जोड दिनको लागि पहल गरिरहेको छु। लाग्छ मलाई थाहा छ, विगतमा यही कार्यकालमा कुनै पालिकाबाट कारबाहीको सिफारिस लिएर जिल्लामा आउने प्याब्सनभित्रका सदस्य विद्यालयहरूलाई पनि जिल्लामा त्यो एजेन्डा आइपुग्दा कारबाही नगरौँ, बरु उहाँलाई हामीले कसरी कन्भिन्स गर्न सकिन्छ, उहाँले कुनै गल्ती कमजोरी गर्नुभएको छ भने हामीले उहाँलाई पालिकाले गरेको सिफारिस गरेको कारबाहीलाई पालिका र उहाँ सम्बन्धित व्यक्तिलाई सम्बन्धित विद्यालयको प्रतिनिधिलाई बसेर हामी मिलाउने, एकतामा जोड दिने, एकता गर्नुपर्छ भनेर चाहिँ मैले जोड दिएको थिएँ। त्यस कारण प्याब्सनलाई एकताबद्ध गराउनलाई मैले गरिरहेको छु। र के अरे यो सँगसँगै यही क्रममा यही एकता गराउने क्रममा लाग्छ अब धेरै साथीहरूले फरक फरक धेरै कुराहरू गर्नुभएछ। यहाँ अलिकति उजागर गरौँ, म नाम त कसैको लिन चाहन्न, तर भीम कँडेल एउटा चाहिँ तपाईँको कुनै राजनीतिक दलको कार्यकारी पोस्टमा भइरहँदा भोलि प्याब्सनले आह्वान गरेको आन्दोलनमा सिडिओ कार्यालयमा ज्ञापन पत्र पुनः बुझाउन जाँदा भीम कँडेल जान सक्दैन कि, भ्याउँदैन कि, राजनीतिक दलको कार्यकारी पदमा रहँदा गर्न भ्याउँदैन कि भन्ने किसिमका कुराहरू उठेछन्। त्यति मात्रै होइन, भोलि प्याब्सनले आह्वान गर्यो भने माइतीघर मण्डलामा गएर जान भ्याउँदैन कि भन्ने कुराहरू पनि उठेछन्। राष्ट्रिय अध्यक्ष यहीँ हुनुहुन्छ, म यहीँबाट आज उद्घोष गर्न चाहन्छु, म भीम कँडेल त्यस्तो व्यक्ति हो, म एउटा सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउन जाने कुरा होइन साथीहरू। माइती घरमा प्याब्सनको झन्डा बोकेर तपाईँका स्कुलका हाम्रा विद्यालयका के अरे हकहितका निम्ति, विकासको निम्ति, संरक्षणको निम्ति माइती घर मण्डलामा प्याब्सनको झन्डा बोक्ने कुरासँग मेरो क्षमता होइन। आदरणीय प्याब्सन साथीहरू, प्याब्सन राष्ट्रिय अध्यक्ष यहाँ हुनुहुन्छ, आह्वान गर्नुहोस्। म जिल्ला अध्यक्ष हुन पर्दैन, म वरिष्ठ उपाध्यक्षकै पदमा रहेर पनि सिंहदरबार छिरेर सिंहदरबारमा गएर सिंहदरबारभित्र गएर अहिलेका वर्तमान शिक्षा मन्त्री किन नहोस्, प्रधानमन्त्री किन नहोस्, उहाँहरूसँग face to face eye contact गरेर संस्थागत विद्यालयहरूको हित र संरक्षणको निम्ति बहस गर्ने हैसियत भीम कँडेलसँग छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। र म त्यति बेला कुनै राजनीतिक दलको ओहदामा भइरहेको पनि हुनेछु। यो कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। राजनीतिक दलको ओहदामा बसेर, कार्यकारिणी पदमा बसेर कतै अप्ठ्यारो पर्छ कि भनेर यहाँले त्यो सोच नगरिदिनु होला। त्यसको समयको व्यवस्थापन गर्ने कुरामा म प्रतिबद्ध छु। जति बेला समय व्यवस्थापन गर्न सकिन्छ, म अहिलेसम्म यहाँहरूले देखिरहनु भएको छ, मैले नेतृत्व गरेको संस्था किन नहोस्, कुनै पनि संस्था राजनीतिक दलमा अथवा कुनै पार्टीमा किन नहोस्, मैले प्रतिनिधित्व गरेको विद्यालय किन नहोस्, मैले प्रतिनिधित्व गरेको कुनै सामाजिक संस्थामा कुनै किन नहोस्, आज भीम कँडेलको अनुपस्थिति, भीम कँडेलले समय दिन सकेन, यहाँनिर कमजोरी भयो भन्ने कुरा आज कहीँ सुन्नु भएको छ भने मलाई भन्नुहोस्। प्याब्सनमै किन नहोस्, मेरो भूमिकामा कहीँ कमजोरी छ भने आज आवाज उठान गर्नुहोस्। भोलिका दिनमा भ्याउन कि भन्ने होइन, आजसम्म कुनले काम योगदान गरेको कुरालाई यहाँले मूल्याङ्कन गर्नुको अनुरोध गर्न चाहन्छु। तसर्थ मैले यहाँ यति भनिरहँदा यहाँले धेरै बोल्यो नभन्नु होला। आवश्यकताले, विषय परिस्थितिले, कथाले यी वस्तुमा आएको हुनाले मैले यो कुराहरू राख्न विवश भएँ र यो कुराहरू यहाँको अगाडि मैले राखिरहेको छु, अन्यथा यहाँहरूले मान्ने नै छैन। र यसलाई अलिकति सर्वसम्मत, अब यो चौथो जिल्ला अधिवेशनलाई सर्वसम्मत गराउने कुरामा मलाई लाग्छ आज राष्ट्रिय अध्यक्ष यहाँ हुनुहुन्छ, मलाई कुनै राजनीतिक दलको, तपाईँ राजनीतिक दलको नाम किन नलिनु पर्यो, म नेकपा एमालेको जिल्ला सचिव हो। राष्ट्रिय अध्यक्ष डेमोक्रेटिक मान्छे हुनुहुन्छ यहाँ हाम्रो चाहिँ डिकी ढुङ्गाना सर। यदि राष्ट्रिय अध्यक्षमा निर्वाचन भएर भोट हाल्न जान पर्यो भने म एमालेको जिल्ला सचिव किन नहुँ, तर म डिकी ढुङ्गानालाई भोट हाल्ने मान्छे हो। भन्न खोजेको मैले यो प्याब्सन विशुद्ध राजनीतिभन्दा बाहिर छ भन्ने मैले बुझेको छु। मेरो बुझाइ को छ, राजनीतिबाट यो प्याब्सन कहीँ प्रभावित हुँदैन। हामी हाम्रा विद्यालयको संरक्षण जसले गर्छ नि, हामीले त्यसलाई नेता छान्ने हो। यो प्याब्सनको जसले नेतृत्व गर्न सक्छ, स्वच्छ तरिकाले जसले नेतृत्व गर्न सक्छ त्यसलाई हामी के अरे नेता छान्ने हो। आज अस्ति 24 गते हामी यहाँ नोमिनेसन गर्न लागिरहेका थियौँ। यो प्याब्सनलाई कसरी सर्वसम्मत गर्न लागिरहेका थियौँ, तर यहाँ अलिकति राजनीतिक जात्रा देख्न पर्यो। मैले राजनीतिक जात्रा देखेको महसुस गरेँ। केही प्याब्सनी साथीहरूलाई बाख्रा खेद्दै लिएर गएर कुनै पार्टीको पार्टी कार्यालयमा भित्र लगेर छौँ, तर राजनीति गर्ने कुरा राजनीति आफ्नो ठाउँमा गरौँ, सबैको विचार आफ्नो ठाउँमा छ, राजनीति गर्ने ठाउँ आफ्नो ठाउँमा गर्ने हो। तर यो संस्थागत विद्यालयको नेता बन्ने हो भने, संस्थागत विद्यालयको संरक्षण गर्ने हो भने आउनु, सँगै बसेर बहस गरौँ, सँगै बसेर छलफल गरौँ, अनि बल्ल हामी यो संस्थाको नेता बन्न सकिन्छ। यस्तो व्यवहारले संस्थालाई कमजोर बनाउँछ साथीहरू। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र यो आइन्दा दिनमा यस्तो नगरौँ भनेर मेरो सुझाव पनि राख्न चाहन्छु। र अब म धेरै कुरा लामो गरिनँ, मलाई सचिवजीले सूचना गरिसक्नु भएको छ। अन्तमा आज राष्ट्रिय अध्यक्ष यहाँ हुनुहुन्छ। म एउटा राष्ट्रिय समितिलाई, हाम्रो केन्द्रीय समितिलाई एउटा गुनासो भनौँ, एउटा अनुरोध भनौँ, म यहाँ राख्ने अनुमति चाहन्छु। आज प्याब्सन मुफसलभित्र भनौँ, उपत्यकाभन्दा बाहिर, अर्थात् हरेक जिल्लामा लाग्छ प्याब्सन एक ढिक्का छ। प्याब्सनभित्र कुनै मतान्तर छैन। एक मना एकताका साथ जिल्लाभरिका प्याब्सनी साथीहरू गोलबन्द हुनुहुन्छ। जसरी आज हामी एक मना एकताका साथ गोलबन्द भएर आज सर्वसम्मत घोषणा गरिरहेका छौँ, आज हामीले अरू जिल्ला पनि देखिरहेका छौँ। तर कहिलेकाहीँ प्याब्सन केन्द्रले जिल्ला कार्य समितिभन्दा सँग सहमति नगरिकन तपाईँको कुनै कुनै व्यक्तिहरूलाई झ्यालबाट केन्द्रमा छिराउने कोसिस गरिरहनु भएको छ। यसले गर्दा जिल्लाभित्र तपाईँसँग राष्ट्रिय अध्यक्षसँग वर्षमा दुई पटक भेट हुने, मिठा कुरा गर्ने, मिठा गफ गर्ने, अनि तपाईँले सिधै केन्द्रमा मनोनित गरिदिने, अनि अनेक अनि यो तरिकाले जिल्ला कार्य समितिसँग सल्लाह नगरिकन तपाईँले प्याब्सनका अनि तपाईँसँग दुई दिन भेट भएको आधारमा र तपाईँसँग दुई दिन भेट हुँदा राम्रा कुरा जिल्ला कुरा गरेको आधारमा प्याब्सनका नेता बनाइदिने, तर जिल्लामा प्याब्सनको सिन्को नभाँच्ने यो तरिकालाई त्यस्ता मान्छेहरूलाई तपाईँले आइन्दा दिनमा कहीँ कतै जिल्ला कार्य समितिको सुझाव सल्लाह नभनिकन नवलपुरको हकमा मात्रै होइन, जिल्लाका 77 जिल्लामा अथवा चाहिँ हाम्रो कतिवटा जिल्लामा 76 जिल्लामा चाहिँ प्याब्सन छ, सबै जिल्लामा जिल्ला कार्य समितिसँग पहल गरेर जिल्ला कार्य समितिको सल्लाहले मात्रै तपाईँको केन्द्रमा छिराउने, केन्द्रीय सर्वसम्मत भयो भने जिल्ला कार्य समितिले सिफारिस गरेका मान्छेहरूलाई सर्वसम्मत रूपमा केन्द्रमा लैजाने कोसिस गर्नुभयो भने प्याब्सन अझै एक मना एकताका साथ अगाडि जान्छ भन्ने सुझाव पनि दिन चाहन्छु। केही त्यस्ता उदाहरणहरूले गर्दा प्याब्सनलाई कमजोर बनाइरहेको छ। म यो कुरालाई यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अब फेरि अन्तमा आज जुन हामी आफ्नै यो भवनमा बसेर चाहिँ यो प्याब्सनको चौथो ऐतिहासिक जिल्ला अधिवेशन सम्पन्न गर्न लागिरहेका छौँ। यो भवन निर्माणका लागि सहयोग गर्ने सबै सहयोगी दाताहरू, प्याब्सन नवलपुरभित्रका सबै संस्थागत विद्यालयहरू र प्याब्सन नवलपुरभन्दा बाहिर छिमेकी जिल्ला हाम्रो नवलपरासी बर्दाघाट सुस्ता पश्चिम र हाम्रो कास्की जिल्लाभित्र रहेका प्याब्सनी साथीहरू र केही केन्द्रीय साथीहरू, हाम्रा अग्रज केन्द्रका साथीहरूले पनि, अग्रजहरूले पनि यो भवन निर्माणमा ठुलो आर्थिक राशि, धनराशि सहयोग गर्नुभएको छ। एज म यो प्याब्सन भवन निर्माण समितिको संयोजकको हैसियतले सबै ती सहयोगीदाताहरूलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै यो भवन निर्माण समितिमा रहेर काममा अहोरात्र खट्ने भवन निर्माणका सबै मेरा सहकर्मी साथीहरूलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रममा उपस्थित रहनुभएका आजका हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू सबैलाई म शब्दद्वारा प्याब्सन नवलपुर जिल्ला कार्य समितिको तर्फबाट फेरि पनि अन्तमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम भन्दै आफ्नो स्वागत मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद। जय प्याब्सन।